नवलपरासी पूर्व नवलपुरको विनय त्रिवेणी गाउँपालिका 1 बगुवनकी यानिसरा खाम्चा फुर्सद हुनसाथ चर्खा घुमाउन थाल्नुहुन्छ। केही वर्ष अगाडिसम्म घरेलु मदिरा उत्पादन गरेर नजिकैको स्थानीय बजार पुर्याउने उहाँको दिनचर्या आजभोलि भने ऊनीको धागो काट्नेमा व्यस्त हुन्छ। घरायसी काम सकेर फुर्सदको समयमा धागो काट्ने काम गरेर अहिले उहाँले राम्रो आम्दानी गर्नुभएको छ। फुर्सदको समयमा गरेको कामले उहाँको घर खर्च त चलेको छ नै, चाडपर्व मनाउने खर्चको समेत जोहो हुने गरेको छ।
यसरी चाडपर्व मनाउनलाई गरी यसरी हुन्छ।
पहिला पहिला के गर्नुहुन्थ्यो योभन्दा पहिला?
पहिला पहिला हामीले त्यही खेती किसानी, त्यही र*क्सी पार्ने, त्यही हो।
अहिले चाहिँ र*क्सी पार्न छोड्नुभयो।
छोडे, गाह्रो भयो नि त, त्यो दाउरा काट्नलाई दुःख भयो। यो त बसी बसी गर्न पाइयो। र*क्सी त बोकेर हिँड्न पर्ने, अर्काको गाउँ गाउँमा बिक्छ कि बिक्दैन त्यही गरेर हिँड्नु पर्थ्यो। अहिले त सजिलै
बगुवनमा 181 घर छन्। सो गाउँका अधिकांश परिवारका महिलाहरू फुर्सदको समयमा ऊनीको धागो काट्ने काममा व्यस्त हुन्छन्। धागो काट्नको लागि सो क्षेत्रका स्थानीयलाई धागो व्यापारीले उनी उपलब्ध गराउँछन्। व्यापारीले उपलब्ध गराएको उनीबाट धागो चर्खामा काट्ने काम गरेपछि स्थानीयले त्यस बापत प्रति केजी 160 रुपियाँ पाउँछन्। एउटा परिवारले फुर्सदको समयमा दैनिक 3 देखि 5 किलोसम्म धागो काट्ने गर्छन्, जसबाट प्रत्येक परिवारले सरदर मासिक 10,000 देखि 12,000 रुपियाँसम्म आम्दानी गर्छन्।
लगभग 8-9 हजार,
8-9 हजार कमाउनुहुन्छ
हजुर 10,000 त्यस्तै,
एकजनाले,
दुईजनाले।
दुईजनाले?
हजुर, अब घरको काम पनि गर्नु पर्यो, घाँस काट्न पर्यो, खेती गर्नु पर्यो, त्यो टाइम पासको लागि हो क्या यो त, दिउँसो बस्दाखेरि।
विगतमा घरेलु मदिरा उत्पादन गरेर स्थानीय बजारमा पुर्याउँदा भोग्नु परेको पीडालाई अहिले धागो उत्पादनबाट भएको फाइदाले भुलाएको छ। घरायसी काम र धागो उत्पादन दुवै सँगसँगै गर्न सकिने भएकाले ऊनीको धागो काट्ने काममा महिलाहरूको आकर्षण बढ्दो छ। रोजगारी र आय आर्जनको विकल्प खोज्नेहरूका लागि फुर्सदको समयमा चर्खामा ऊनीको धागो काट्ने काम राम्रो विकल्प बन्न सक्छ।